बोलेर आउनुभएको याद छ भन्नुहोस् त।
यो अन्तका प्रसङ्ग नगाछौँ, यो चाहिँ यसमा ध्यान आकर्षण गरौँ क्या।
यो सुरुवात मात्र हो, तपाईँलाई भोलि झन्भन्दा झन् तात्छ है, विचार गर्नुहोस्।
म यसलाई ध्यान आकर्षण गरेर उहाँलाई बोलाउँछु है।
हजुर,
अब मैले अरू गर्न सक्ने के छ, उहाँलाई बोलाउनु पऱ्यो, काम गर्ने उहाँहरूले हो है।
अब
म शर्मालाई बोलाउनु, शर्मालाई बोलाइसक्यो, को हो त्यो?
तपाईँ यही हो, बाहिर जान पाउनुहुन्न, तपाईँ यही हो, हामी नि यही हो।
प्रचण्ड घरमा घरभित्र भने त्यसलाई छोड्ने कस्तो कुरा हो यार?
हुन्छ, हामी यहीँ बस्छौँ, हामी कहाँ जानु, हामी जाँदैन। म उहाँलाई
त्यसलाई बोलाउनुहोस् यहाँ।
यो सुरुवाती चरण हो सर, हामी आन्दोलन गर्न आएको। हामी हैरान परियो, 7 वर्ष भयो बाटो बनाउला बनाउला भन्दा बनाएन।
चाहे ठेकेदार घरभित्र हो, चाहे प्रचण्ड घरभित्र, हामी जान्छ सबै जनता, जनताको लागि चाहिँ सहज हुनु पर्यो
अब चाहिँ ठेकदार र कामदार नलिएसम्म जाने होइन कि।
दोस्रो दर्जाको नागरिक व्यवहार गर्ने यो
होइन?
बजेट हालेन राज्यले भने त्यो राज्य के गर्नुपर्छ, हामी गरिन्छ।
किन बजेट हाल्नु दाइ? बजेट किन हाल्नु? 27 करोड बजेट पऱ्यो, 27 करोड बजेट यहाँ हो,
बजेट चाहिनुहोस् न ल एउटा ल रोकियो भने पनि त्यहाँ गएर डेलिगेसन गरिन्छ क्या।
27 करोड बजेट परिरहेको छ त कहाँ
त्यो पाटोमा माल हेरिरहेको नि, माल कस्तो हाल्छ, माटो हालेर काम गरिरहेको छ यार।
त्यसको त्यही त नि, वालिङहरू सबै त यहीँबाट इन्जिनियरहरू
नियम निकायलाई दबाब
हामीलाई
जानुहुन्छ
दियो हामी
माल हुन्न, हामीले पूर्वाधार चाहिँ हाम्रो त्यस्तो माल हुन्न,
त हेर्नु
त्यो पुलको ठेका, पुलको इन्जिनियर को हो सर?
राम्रो माल हाल्दैन। त्यहाँको पुलमा हेर्नु त, त्यो जाडीको पुलमा हेर्नु त कस्तो छ माल।
तल रुम्टाघाटको पुलको इन्जिनियर को हो हेर्ने?
जसरी तपाईँको चाहिँ के छ भन्दा अब 10 लाखको 5 लाखको त्यसरी निगरानी गर्नुहुन्छ भने यो करोडौँको लगानीको त
प्रकाश
पानीमा कङ्क्रिट गरिरहेको छ।
बाटोहरूको त त्यसरी हेर्नु पऱ्यो नि इन्जिनियर सरहरूले नि।
त्यो खै इन्जिनियर कहाँ हो? सरकारको चाहिँ नुन पानी खाएर अनि त्यस्तो काम गराउनु हुन्छ?
त्यो प्रकाशलाई बोलाउनु, प्रकाश भाइ, प्रकाश भाइलाई बोलाउनु त्यहाँ, त्यो साइडमा प्रकाश भाइ, प्रकाश भाइ बोलाउनु त्यहाँ,
प्रकाश चाहिँ त्यतै रुम्टैतिर गयो।
बोलाउनु न तपाईँहरू, बोलाउनु पऱ्यो नि त।
त्यसलाई उहीँ समात्नुपर्छ।
त्यहीँ नि देख्नुभयो तपाईँको त्यो मिडियातिर नि आयो त त्यो पुलको
त्यो पानी क्युरिङ गरे छैन र?
होइन कि तपाईँको पानीको दहमा
पानीमा जस्तो
हाकिम साहब खोइ, हाकिम साहब खोइ, हाकिम साहब खोइ,
मसला बनाएर हालेको के?
भयो हुन्न नि।
त्यही उसलाई फोन गर्न गएको, फोन गर्न गएको
त्यहाँ बोलाउनु न मैले हाकिमलाई। त्यो 4-5 वाले
जहिले तपाईँको रात परेपछि बल्ल कङ्क्रिटिङ गर्छ त्यहाँ।
होइन, हाकिम साहबले काम गर्नु सकिँदैन, हाकिम नि हिँड्ने कि हाकिम अर्को आउँछ नि, यस्ता हाकिम कति छन् कति यार, हामी जस्तो मान्छे कति छन् कति यार,
टाइमिङ दिनु, अब इन्जिनियर सरहरूले टाइम दिनु यति बजेदेखि यति होइन, हुनु त त्यो रातीमा गर्नुभन्छ।
काम सकिँदैन, हाकिम नि हिँड्ने नि।
फोनै उठाउँदैन। अस्ति म कोराबाट गरेँ,
होइन। जतबाजेका मै यहीँसँग शालिग्राम सापकोटाको मुद्दाको बारेमा
7 वर्ष भयो यार बाटो त्यस्तो त्यस्तै छ यार।
दाइ छोड्नु त, अब त्यो अन्तका नजोड्नु के, अन्तका नजोड्नु यहाँ।
कतिचोटि आयो त, म स्वयं छु प्रदेशको चाहिँ नि उसित भेट्न मै सम्झ्यो उहाँ गएर रुम्टा घाटको पुल सम्झौता बन्न जग्गावालाले रोकेर म यो त जग्गावाला भनिदिएको डङ्बर र मन्त्रीले तपाईँका जिम्मा भनेपछि फेरि नगरबाट घटाउने, म नभए त्यो उपाय छैन।
बाटो कोही अवरोध छैन, के अरे जग्गाको मान्छे कसैले अवरोध गरेको छैन।
कसैले गरे होइन त।
अहिले पनि काम सुरु गर्छ नि, हामीले अहिले टाइममै सहयोग गर्छौँ हामीले होइन, भनेको छ नि त।
हो,
अहिले काम सुरु गरोस्, हामीले चाहिँ केही सहयोग गर्नुपर्छ गरिदिन्छ भनेको
अनि तपाईँहरू आएर जग्गावालाले केही भने
त्यही त।
होइन। काम पनि सुरु नगर्ने यार, अनि मेठा उठेर त कहाँ पुग्ने यार।
पारीको मैले सही पारीको बोलाएर मैला
गरेको त्यो त मान्छेलाई
काम सुरु गरेपछि हामीले सहयोग गर्छौँ भनेको छ।
हामीसित रोएर सही गरिदिनु भयो र पुलको उठाने
उसलाई पनि भनेको छु मैले ठेकेदारलाई, तपाईँ काम सुरु गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ गर्छौँ भनेको नि छौँ कि हामीले।
त्यहाँ जग्गावालाले कोही पनि छैन।
लेबरले तपाईँको खान नपाएर सुपरभाइजर पिट्दाखेरि हामी रासन दिएर चाहिँ पीडित भएर बसिए।
कोही पनि छैन।
पुरै घेर्दै थियो लेबरले, ए पुरै छोडिदिनु।
तपाईँहरूले यहाँ बिल भरपाई मिलाएर चाहिँ दिनुहुन्छ चाहिँ बिल, हामीलाई पत्तै छैन जनतालाई।
हामीले त्यहाँ हाम्रा काम गर्नलाई हामीले सपोर्ट गर्नुपर्छ, हामीले सपोर्ट गर्थ्यो हो त्यति बेला।
मान्छे दुनियाँलाई मान्छे गर्छ 10 लाख 12 लाख रासन पानी दिएर 4-5 वर्ष भयो केही भने होइन, मान्छे त काटमार चल्छ नि यस्तो त।
उल्टै हामीलाई के गरेर हुन्छ यार।
अनि मान्छे
यति सहयोग गर्दा नि ठेकदारले काम नगरेपछि के भन्ने छ?
अनि डनरको पारो देखाउँछ, मन्त्रीको पारो देखाउँछ, हामीसँग चल्छ त्यसको। हाम्रो ठाउँमा त्यसो चल्छ त्यहाँ पुरा मन्त्रीको कुराहरू छ, डनरको कुराहरू छ हामीसँग यहाँ।
बोलाउनु पऱ्यो नि त, के गर्ने, विकल्पै छैन, आन्दोलन विकल्पै छैन, के गर्ने हामी
त्यही उसलाई फोनबाट पनि कुरा गर्नुहोस् भन्यो भने अनि बोलाएर यहाँ सङ्घर्ष समिति आउँदैछ।
आउनु पऱ्यो नि, कहाँ छ हेलिकप्टरमा आउनु पऱ्यो नि।
यस्तो हो क्या सर, यो चाहिँ के छ भन्दा आज सुरुवात हो, अन्त्य हुन्छ सर,
अन्त्य हुने गरी गर्ने हो क्या सर, बुझ्नुभयो नि?
हजुर,
होइन, यो आन्दोलन सुरुवाती हो।
अलिक वरीयतै ल्याउने भन्ने कुरा हो होइन।
तपाईँहरूलाई अब यहाँ बाहिर निस्किने फुर्सद हुन्न है, त्यसलाई बोलाउनुहोस्।
फेरि त तपाईँको दक्षिण बेरको त बाटो हेर्नु न, अब कुश्मीसेरादेखि कति वर्ष त्यो त तपाईँहरूलाई थाहा छ त, पूर्वाधारले निगरानी गरिराख्नु भएको छ, हेर्नु भएको छ, जानु भएको छ।
त्यो त थाहा छ नि उहाँ सरलाई त शालिग्राम सापकोटाको त जग्गाको बारेमा अदालतले फैसलै गरेर दिएछ त।
मान्छे धेरै यहाँ नगरेर पनि पुऱ्याइदियो।
अवरोध गई हुन्न, ठेकेदारले आएर काम गर्छ भने हामीले के के सहयोग गर्नुपर्छ गरिन्छ।
दिगै बुझाइ भनेर चाहिँ अदालतले मुद्दा फैसला गरेको छ।
तर ठेकेदार सुरुमै भोलि सुरु गर्नु पऱ्यो काम होइन र? हामीलाई छिटोभन्दा छिटो काम सुरु हुनु पऱ्यो होइन भने सिस्टममा ब्ल्याक लिस्टमा जाने कि होइन, अर्को ठेक्का गर्ने कि सिस्टममा गर्ने।
पोहोरको बर्खा त अलिअलि आएर यसो साटा हुन्थ्यो त अहिले त
अहिलेसम्म कुरी गऱ्यो भने त अब होइन, नसकेपछि अन्त
होइन, अहिले आउँछ नि अब ती म्याद छ, चैत आज जसो आएर म्याद थपे भइन्छ, त्यो त सेटिङ छ नि त।
सबै सेटिङ छ नि यहाँ त, हामीलाई सबै थाहा छ।
7चोटि म्याद थपेको छ, थपेको छ, थपेको छ, थपेको।
चैत मसान्त भन्दा 2 दिन पहिला आएर म्याद थपे भइन्छ, त्यो त सेटिङमा छ।
जमाना हामी बच्चा हुँदाखेरि बाटो लागु समय त्यहाँभन्दा पछि 5 वर्षपछि आएको बाटो पिच भइसकेको छ।
हाम्रो माग पुरा गर, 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 हाम्रो माग पुरा गर।
हाम्रो माग पुरा गर, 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 हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। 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 पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर, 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 हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। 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 पुरा गर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
यति बेला यो बागलुङ कुश्मीसेरा बरेङ शान्तिपुर सडक खण्ड यो अन्तर्गत यो कुश्मीसेरा रुम्ता राङखानी सडक खण्ड सङ्घर्ष समितिले जुन यो पूर्वाधार विकास कार्यालयमा यति बेला तपाईँहरूको नारा जुलुस छ, तपाईँहरूको नारा पनि अनिश्चित यो कालीन यो घेराउ कार्यक्रम रहेछ, के छ यसको उद्देश्य चाहिँ के के हो?
यसको उद्देश्य चाहिँ हाम्रो यो बागलुङ कुश्मीसेरा बरेङ शान्तिपुर सडक अन्तर्गत यो कुश्मीसेरा रुम्टा यो राङखानी सडक खण्ड सङ्घर्ष समितिले जुन खालको आन्दोलन गरिरहेको छ, यो के भने नि रुम्टा के अरे कुश्मीसेरा रुम्टा राङखानीसम्मको सडक सङ्घर्ष, त्यो सडक खण्डको यथाशीघ्र स्तरोन्नति र कालोपत्रे हुनुपर्छ भन्ने हाम्रो माग हो। र त्यसैको लागि त्यो माग पुराको गर्नको लागि हामी पहिलो चरणको आन्दोलन सकेर हिजोबाट हामी दोस्रो चरणको आन्दोलन सुरु गरेका छौँ। र दोस्रो चरणको आन्दोलन अन्तर्गत आज हाम्रो यो बागलुङ बजारको बागलुङ के अरे बागको शालिगदेखि हामी त्यहाँ त्यो सङ्घर्ष समितिको ब्यानरमा नारा जुलुससहित हामी यो जिल्ला पूर्वाधार विकास कार्यालय बागलुङमा घेराउको कार्यक्रम राखेका छौँ। र हाम्रो माग पुरा नहुन्जेल हाम्रो यो जिल्ला पूर्वाधार विकास कार्यालय घेराउ कार्यक्रम अनिश्चितकालसम्म रहिरहनेछ र हामी आन्दोलन गरिरहनेछौँ। आन्दोलन पुरा नभएछ, यो हाम्रो माग पुरा नभएछ हाम्रो आन्दोलन जारी रहन्छ।
अब तपाईँहरूले यो आन्दोलनको कुरा गरिरहँदाखेरि यति बेला हाम्रो यो तल रुम्टा खोलाको पनि अवस्था हेर्दाखेरि त्यहाँ पनि पानीभित्र नै चाहिँ नि ढलान गरिरहेको अवस्था पनि छ। के छ तपाईँहरूको त्यसमा चाहिँ नजर कस्तो भइरहेछ र त्यसले कस्तो असर हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, त्यहाँ रुम्टा खोलामा पानीमा ढलान भइरहेछ भनेको विभिन्न सामाजिक सञ्जालमा हामी थाहा पायौँ होइन। यद्यपि म त्यहाँको बासिन्दा भए पनि म चाहिँ त्यहाँ नभएको कारण चाहिँ म सामाजिक सञ्जाल मार्फत त्यहाँ चाहिँ रुम्टा खोलामा जुन पुल निर्माणाधीन अवस्थामा छ त्यसको चाहिँ पल्लोपट्टिको चाहिँ ढलानको काम पानीमाथि ढलान भइरहेको छ भन्ने कुरो आइरहेको छ र त्यहाँ फेसबुकमा देखियो, सामाजिक सञ्जालमा देखियो। तर त्यो काम त्यहाँको जो गुणस्तरहीन काम भएको छ त्यसलाई चाहिँ गुणस्तरयुक्त काम हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो जुन खालको चाहिँ कमसल खालको र ठट्टा गर्ने काम भइरहेछ त्यसलाई चाहिँ निर्मूल पारेर गुणस्तरयुक्त काम हुनुपर्छ भन्ने हाम्रो माग हो।
यो योजना कहिले सुरुवात भएको थियो र यसको अन्त्य कहिलेसम्म छ र यसको काम चाहिँ कहाँ कहाँ भएको छ?
यसको चाहिँ यो 2074 सालमा यसको चाहिँ पहिलो टेन्डर भएर 74 सालदेखि निर्माण कार्य सुरु भएर 77मा सम्पन्न हुनुपर्ने सक्ने थियो।
तर विविध कारणवश त्यो त्यति बेला कोरोना पनि आयो, कोरोना कालले गर्दा एक वर्ष लम्बियो र त्यति बेला लम्बिएपछि त्यसपछि पटक पटक गरेर 5 चोटि म्याद थपिएको छ। काम चाहिँ 10देखि 15% 20%मा काम भएको होला।
लागत चाहिँ कति थियो यसको?
यसको लागत चाहिँ झन्डै झन्डै 30 करोड जति थियो होला।
30 करोड। अनि 30 करोडभित्र के के छ अहिले, के के भइरहेको छ पछिल्लो समय?
30 करोडमा चाहिँ अहिले भएको काम चाहिँ अहिले भएको चाहिँ त्यो खण्डमा चाहिँ धेरै ठाउँमा चाहिँ अहिले नालीको काम हुन बाँकी छ र ग्राभेलको काम अलिअलि भएको छ र कालोपत्रे काम चाहिँ सुरुवात नै गरिएको छैन, कटिङ पनि भएको छ, धेरै ठाउँमा कटिङ पनि बाँकी छ।
कटिङै भयो है,
जुन बाँकी छ?
अप्ठ्यारो ठाउँमा कटिङ भयो है।
र अन्त्यमा के भन्न चाहनुहुन्छ अब?
यो चाहिँ हाम्रो जुन यो चाहिँ त्यो सडक खण्डको स्तरोन्नति र यो कालोपत्रे हुनुपर्छ भन्ने माग राखेर जुन खालको हामीले त्यहाँका बासिन्दाले आन्दोलन गरेका छौँ, यथाशीघ्र त्यो जसले ठेकेदार पाएको कम्पनी हो त्यो कम्पनी निर्माण व्यवसायी त्यो सडक खण्डमा गएर काममा उपस्थित नहुन्जेल हाम्रो आन्दोलन जारी रहन्छ।
कहाँकोले जिम्मा ल्याएको थियो निर्माण?
यो चाहिँ शर्मा क्याराभान जेबी प्राली भन्ने चाहिँ दुईवटा निर्माण व्यवसायी रहेछन्।
हजुर,
यो चाहिँ क्याराभानले गरेको देखिन्छ, दुईवटा जेबी भयो भने क्याराभानले पुरै काम गरेको देखिन्छ र क्याराभान निर्माण कम्पनी चाहिँ अहिलेसम्म फरार रहेर यो चाहिँ सम्पर्कविहीन अवस्थामा रहेको छ।
म त्यही गाउँको बासिन्दाको हैसियतले यहाँ अहिले हाम्रो चाहिँ भीम भाइले जुन कुराहरू गर्नुभयो त्यसमा थप कुरा चाहिँ मेरो के रहन्छ भने यो जुन किसिमले जुन ढिलाइ सुस्ती भएको छ यो एकदम दुःख लाग्दो कुरो हो। अनि यसमा हाम्रो छ नि यो समितिले पटक पटक गएर गभर्मेन्टलाई के अरे विभिन्न छ नि रिक्वेस्ट गर्दा पनि हुन्छ हुन्छ भन्ने मात्रै कुरा भएको हुँदा यो एकदम यहाँको छ नि खास गरी यो लोकल स्टाफलाई, लोकल अफिसलाई यसलाई छ नि छिटोभन्दा छिटो यसलाई अगाडि बढाउन सक्नु पर्यो। होइन भने त्यो छ नि त्यो ठेकेदारलाई कारवाही गर्न पनि सक्नु पर्यो। हाम्रो नेपालमा यही एउटा कमजोरी छ, न कारवाही गर्न सक्छ न छ नि जनताको काम गरिदिन्छ। त्यसले गर्दा मेरो छ नि अनुरोध के रहन्छ भने कि गभर्मेन्टले अथवा हाम्रो छ नि के भन्छ प्रदेश सरकार हो कि अब केन्द्रीय सरकार हुन्छ, अब उहाँहरूले छ नि यसलाई एकदम टप प्रायोरिटी दिएर, किनभने जब तपाईँले सुनिसक्नुभयो यो 7 वर्ष भइसक्यो, त्यो 7 वर्षसम्म एउटा काम नहुँदाखेरि त्यो जसलाई पनि चित्त दुख्ने कुरा हो। किनभने गभर्मेन्टको पैसा चाहिँ झ्याप पार्ने अनि चाहिँ काम चाहिँ नगर्ने, यो चाहिँ नि हाम्रो गभर्मेन्टको कमजोरी मात्र नभएर त्यसमा बस्ने ओहदामा बस्ने मान्छेको उत्तिकै नै कमजोरी जस्तो मलाई लाग्छ। त्यसले गर्दा मेरो भनाइ के छ भने हाम्रो यो चाहिँ हाम्रो छ नि पत्रकारज्यू मार्फत यसबारेमा चाहिँ गभर्मेन्टले पनि सचेत बनाउनु पऱ्यो तपाईँहरूले, अनि यहाँको कर्मचारीहरूले पनि बनाउनु पऱ्यो। भोलि गएर यी युवाहरूमा उर्लियो भने यसको चाहिँ जवाफदेही को हुने हो त्यो चाहिँ थाहा छैन।
अब तपाईँ पनि सङ्घर्ष समितिसँगै जोडिराख्नु भएको रहेछ, अब तपाईँ पनि एउटा हिसाबले हेर्ने हो भने सवारी चालकै हुनुहुन्छ।
हजुर,
के छ तपाईँको माग चाहिँ के के छ अब?
यस्तो भयो सर। अब हामी चाहिँ यहाँ र्यालीमा सँगै भीम दाईहरू हामी सँगै छौँ होइन। यो चाहिँ तपाईँको 7 वर्षदेखि चाहिँ सुरुवात गरेको काम चाहिँ जुन क्याराभानले चाहिँ ल्याएको छ, हामी चाहिँ अब चालक नै भयो त्यहाँको। अब अगाडि चाहिँ हामी प्यासेन्ट थियौँ, अहिले आएर चालक छु म होइन। त्यहाँको बाटोको अवस्था हेर्दाखेरि त्यहाँ कामको सुरुवात गर्दादेखि हेर्दा अब तपाईँको पहिला चाहिँ काम अब गर्नुहुन्छ कि भन्ने जस्तो लागेको थियो। पछाडि काम चाहिँ उहाँहरूले गर्दा गर्दै त्यो कामलाई चाहिँ ढिलाइ भयो। ढिलाइ भएपछि तपाईँको अब हामी चालक लगायत हामी नगरपालिकामा नि गइयो, अब धेरै ठाउँ उजुर गरियो। त्यहाँ जाँदाखेरि तपाईँको बाटाहरू चाहिँ खाल्टो छ, तपाईँको कहीँ चाहिँ अब कटिङ चाहिँ काम पुरा गरेको पनि छैन, काम भएको पनि छैन, केही पनि छैन। त्यसपछि तपाईँको हाम्रो अब म चाहिँ एउटा सानो भ्यान चालक हो होइन। त्यहाँ त ठुल्ठुलो गाडीहरू लान छ होइन। भोलि बिहान हामी तपाईँको त्यो बाटाको अलिकति परिवर्तन चाहियो भने दक्षिण भेगको चाहिँ त्यो भयो भने त्यही पिकअपले मात्रै हुँदैन नि, जिपले मात्रै हुँदैन नि, त्यहाँ त ठुल्ठुला ट्रकहरू तपाईँको चाहिँ बसहरू लानुपर्ने छ होइन। त्यसले गर्दाखेरि त्यहाँको बाटोको जो जीर्ण अवस्थामा चाहिँ देखिएको बाटोलाई अब हजुरहरू चाहिँ जुन पत्रकारहरू हुनुहुन्छ हजुरहरूले पनि चाहिँ बढी पहल गर्नु पऱ्यो। र हाम्रो चाहिँ यो जुन अहिले यो सङ्घर्ष यो समिति छ, उहाँहरूले पनि यत्रो ठाउँ ठाउँमा तपाईँको केन्द्र प्रदेशतिर चाहिँ उजुरी गर्नुभएको छ, यो चाहिँ सुनाइ भएन। र पूर्वाधार यहाँ तपाईँको जिल्लामा पनि आएर यो चाहिँ जुन आन्दोलन भएको छ यसको चाहिँ के भन्दा एकदम गहिरिएर यो बाटोलाई तुरुन्त ठेकदारलाई तपाईँको चाहिँ तुरुन्त ल्याउनु पऱ्यो।
होइन। र यो काम चाहिँ छिटोभन्दा छिटो चाहिँ सुचारू गर्नु पऱ्यो, होइन भने तपाईँको हाम्रो यो दक्षिण भेगको चाहिँ जुन व्यवसाय, जीप व्यवसायदेखि बस व्यवसाय छ, हामी अझ तपाईँको उहाँहरूलाई साथ दिएर अझ वृहत तपाईँको हामी यहाँ गाडीदेखि ल्याएर हामी तपाईँहरूको यो पूर्वाधारमा हामी घेराउ हाल्न चाहिँ हामी बाध्य हुन सक्छौँ सर। त्यसले गर्दाखेरि यो कामलाई एकदम यो क्वालिटीयुक्त काम हुन पऱ्यो। त्यहाँको चाहिँ जुन वालिङ कामहरूदेखि कटिङ कामदेखि ल्याएर त्यहाँको काम भनेको एकदम अब सामान्य तपाईँको चाहिँ 10 लाखको काममा चाहिँ यहाँका अब इन्जिनियरहरू गएर चाहिँ निगरानी गर्नुहुन्छ। अब करोडौँका कामहरू तपाईँ अल्पत्र परेका छन्, सातौँ वर्ष तपाईँको चाहिँ 5-6 वर्ष छन् चाहिँ त्यहाँ गएर चाहिँ निगरानी हुँदैन। यो चाहिँ के चाहिँ अब मिल्ने मात्र छ भने पनि त्यो प्रकारको चाहिँ हुनु पऱ्यो, अन्त्य हुनु पऱ्यो, त्यसलाई त हटाउनु पऱ्यो नि सर, होइन भन्नु त। हामी चाहिँ के भन्दा राङखानीवासीहरूदेखि ल्याएर त्यो दक्षिण भेग तपाईँ पैयुँ थन्तापदेखि ल्याएर त्यो बरेङसम्मबाट यताको जुन हामी छौँ, हामी अझै वृहत उ ल्याएर हामी तपाईँको यो गाडीसहित लिएर हामी यहाँ पूर्वाधारमा छिर्न चाहिँ बाध्य चाहिँ नबनाउनको लागि म चाहिँ यहाँ पूर्वाधारका हाकिम सरहरूलाई म आग्रह गर्छु र यो काम चाहिँ तुरुन्त छिटोभन्दा छिटो चाहिँ सुचारू चाहिँ गर्नको लागि म चाहिँ विनम्र अनुरोध गर्छु।
अब तपाईँ त सोही वडाको अब वडा सदस्य पनि हुनुहुन्छ, साथै अब यो जनप्रतिनिधि भएको हिसाबले जुन यो तपाईँकै यो ठाउँमा यस्तो काम चाहिँ भइरहेको छ र तपाईँले कुन हिसाबले हेर्नु भएको छ र आज तपाईँ सङ्घर्ष समितिमा पनि स्वयं आफै आउनु भएको छ, के छ यसको, के के छ माग तपाईँहरूको?
अब हाम्रो माग त यो सकेसम्म हाम्रो हामी हिँड्ने बाटो सफा होस् भन्ने हो होइन, सबैको त्यही हो, स्तरोन्नति होस् भन्ने। अब यो धेरै वर्ष कुरियो क्या हामीले, यो सुरु भएकै अब 74 साल भनिसक्नुभयो उहाँहरूले होइन, अग्रज सरहरूले। यो 74 सालदेखि अहिले 81मा आइपुग्दा पनि त्यो बाटो करिब करिब उस्तै उस्तै छ क्या, कहिले कसो अलिअलि टालटुले काम गर्छ अनि फेरि रोकिन्छ, फेरि गर्छ, अर्को साल गर्छ। यो म्याद थप्दै गर्दै अगाडि बढ्दै गर्ने काम भइरहेको छ। यो टालटुले काम देखियो धेरै। अब हाम्रो सुरुको माग के हो भन्दा अब यो काम अब चाहिँ हामी यो सङ्घर्ष यो गरिसकेपछि, हाम्रो यो आन्दोलनको कार्यक्रम सुरु गरिसकेपछि हाम्रो सुरुको माग चाहिँ अब त्यो उनीहरूले फिजिकल्ली उहाँ गएर काम सुरु गरिहाल्न पर्यो। र अर्को माग हाम्रो के हो भन्दा उनीहरूले त्यो म्यादभित्र सक्नु पर्यो। त्यसभित्र फेरि हाम्रो अब क्वान्टिटी क्वालिटीको कुराहरू त अब छँदैछ, त्यो क्वान्टिटी र क्वालिटीलाई पनि उनीहरूले नेग्लिजेन्स गर्ने कुरा भएन होइन। त्यो क्वालिटीसहित अब हामीले अब जब हामी यो आन्दोलनमा नउम्मिनु थियो होइन, उनीहरूले सरासर काम गरिरहेको भए हामी यस्तो गर्नै पर्ने थिएन। अब त हामी त उनीहरूलाई त धेरै निगरानी गर्नेमा पनि छौँ हामी। फेरि अब उनीहरूले काम अब टालटुले गर्न पाउँदैन, उनीहरूको क्वालिटी हेर्छौँ हामीले काम गरेको, उनीहरूको क्वान्टिटी हेर्छौँ, सबै कुरा हेरेर हामीले यो काम एकदम म्याद अगाडि नै सक्नको लागि उनीहरूलाई दबाब दिन हाम्रो यो कार्यक्रम अगाडि बढाएका छौँ। र अब हामी यो अहिलेको यो तत्कालको कार्यक्रम चाहिँ उनीहरू फिजिकल्ली उहाँ गएर काम सुरु नगरुन्जेलसम्मलाई हाम्रो कार्यक्रम रहिराख्नेछ, यो अनिश्चितकालीन नै लेखेका छौँ हामीले होइन, त्यही हो।
के छ अब तपाईँ त्यो जनप्रतिनिधि भएको हिसाबले पनि अब तपाईँहरूको चाहिँ वार्डबाट पनि केही त होला नि, त्यसको लागि पनि के दबाब पुग्ने कार्यक्रम गरिराख्नु भएको छ होला?
अहिले अब हामी यहाँ उपस्थितको हिसाबले हामी प्रायः हाम्रै वार्डकै यो जनमास हो यो होइन। अब हामी त्यतिले मात्र नभएर त्यो बाटोले त अरू वार्डलाई पनि प्रभाव पार्छ। अब यो पहिलो चरणको दबाबले पनि उहाँहरूलाई भएन भने हामी अझै जनमासहरू थप्नेतिर पनि लाग्छौँ होइन। अब जे होस्, अब हामी चाहिँ यो बाटो हाम्रो ध्यान चाहिँ मुख्यतया त्यसैमा रहनेछ।
यो शर्मा क्राभन जेबीले 2074 सालमा टेन्डर पारेर यो कुश्मीसेरा रुम्टा देवलधारासम्मको सडक खण्ड 10 किलोमिटर सडक खण्ड चरणबद्ध रूपमा काम गर्ने भनेर मान्छेहरू लग्यो। हामीहरूले चाहिँ स्थानीयले अत्यन्तै सहयोग गरियो उसलाई, होइन। कोहीले रासन दिएर हुन्छ कि, खोलाका ढुङ्गा दिएर हुन्छ कि, पाखाका चाहिँ ढुङ्गा दिएर हुन्छ कि, उसलाई दाउरा दिएर हुन्छ कि, सम्पूर्ण रूपमा हाम्रो त्यहाँको चाहिँ स्थानीयवासीहरू ठेकदारको पूर्ण सहयोगमा लागि। काम पनि द्रुत गतिमा गइरहेको थियो त्यति बेला। अब काम गर्दा गर्दै कोरोनाको महामारी आयो, एक वर्ष म्याद थपियो। त्यसपछि पनि काम गर्ला आउला गर्ला भन्दा भन्दै अब दुई चारजना मान्छे ल्याउने अनि लास्ट लास्टमा चाहिँ बिल पास गर्ने खाने, होइन। अब सब बेस हाल्यो, अब त पक्कै पिच गर्छ भन्ने लाग्थ्यो। अनि त्यसपछि बिल है, अब हामी चाहिँ रासन पीडितहरू थुप्रै छौँ, म जस्तै मेरो अब 8 लाख चाहिँ 76 सालदेखिको 8 लाख रुपियाँ चाहिँ मैले रासन पानीको चाहिँ लिन बाँकी छ। पटक पटक ठेकदारलाई चाहिँ अब चन्द्र थकालीलाई चाहिँ सम्पर्क गर्दा पनि उहाँले ल ल दाइ बिल पास गरेर बिल पास गरेर भन्नुहुन्छ।
अनि असार मसान्त आउनु लाग्नुहुन्छ, अनि बिल पास गर्नुहुन्छ, अनि पैसा लगेर जानुहुन्छ, अनि सम्पर्क विहीन रहनुहुन्छ। त्यो भएर अब हामी साह्रै पीडित छौँ। अब यो आन्दोलन हामी चाहिँ योभन्दा आजभन्दा 17-18 दिन पहिलादेखि सुरु गरेको चाहिँ आन्दोलन हो। हाम्रो एउटा सङ्घर्ष समिति बनेको छ, त्यहाँको पीडितहरूको सङ्घर्ष समिति बनेको छ। मुख्यमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ, उहाँबाट पनि चित्त बुझ्दो जवाफ नआइसकेपछि हिजो हाम्रो चाहिँ पूर्वाधार मन्त्रालयमा पनि जाने काम भयो र आज यो हाम्रो अनिश्चितकालीन आन्दोलन सुरु भएको छ यो पूर्वाधार कार्यालयमा। पूर्वाधार हाकिमले मुख्यमन्त्रीसँग कुरा गर्दा 75% चाहिँ काम प्रगति भएको छ, कामको प्रगति भएको छ भन्नुहुन्छ। सायद उहाँ अन्धकारमा हुनुहुन्छ होला जस्तो लाग्छ, किनभने राङखानी यहाँबाट चाहिँ 25 किलोमिटर चाहिँ बाटो आफू गएर चाहिँ थलगत निरीक्षण नगरिकन 75% प्रगति छ भन्नु यो कर्मचारीले त चलाएको देश हो। अब कर्मचारीलाई पनि हामी त्यसै छोड्नेवाला छैनौँ, यो सङ्घर्षमा छौँ हामीहरू। यो हाम्रो चाहिँ यो उधारो पैसा पनि यो कार्यालयले जिम्मा लिनुपर्छ र यथाशीघ्र काम सञ्चालन गर्नुपर्छ भन्ने चाहन्छु म।
11 बजीभित्र तपाईँ सबजना आउनु, भोलि 11 बजीसम्म टाइम त दिनु होइन। उहाँ चाहिँ कता बाटोमा छु भन्नुभयो, तर यहाँ तुरुन्तै दुईजना प्रतिनिधि चाहिँ मैले खटाइहाल्छु भनेर भन्नुभएको थियो होइन, आइपुग्नु भएको छैन त्यो है।
हामी त सबै छौँ सर, यहाँ त जाने कुरै भएन कि एउटा न एउटा डिसिजन गर्ने।
त्यति एकछिन बस्नु।
कहिले आजैबाट कि भोलिबाट
सर
एकैछिन हो, एकैछिन बस्नु।
कर्मचारी खटाउने भनेको?
त्यो रुम्टाघाट चाहिँ झोलुङ्गे पुलमा पनि त्यहाँ चाहिँ माल मेटेरियलहरू चेक भए भएन, त्यहाँ इन्जिनियरले राम्रो त्यो
होइन, आज पनि जानुभएको छ। आज
पानीमा चाहिँ ढलान हालेको छ त्यहाँको।
होइन, आज पनि प्रकाश, हाम्रो प्रकाश सर आज साइटमा जानुभएको छ।
रातिमा गर्नुहुन्छ सर उहाँले, किन हो त्यस्तो त्यो सर?
अनि त्यो घरमा पनि अलि समस्या भएको छ कि भीम भाइ, त्यो जुन पुल बनाउँदा
ढलान हाल्ने बेला उहाँले जहिलेसुकै रातिमा हाल्न लाउनुहुन्छ कि रातिमा
कामहरू नै नमिल्ने गराउनु पर्ने हो क्या त्यो चिज।
घरलाई पनि सेफ हुने तरिकाको के हो त्यहाँको, त्यो घरको
हुन्छ, हामी त्यसलाई
त्यो पनि निगरानी गर्नुपर्छ।
जोगाइदिनु पर्ने हो।
गर्छौँ। मैले अब यो भोलि 11 बजीसम्म तुरुन्त आउनु भनेर भन्नुभयो।
उताको मेन ढलान त अझ भएन, त्यो मैले
त्यो घरको समस्याको
आज चाहिँ दुईजना मैले खटाएको छु भन्नुभएको छ।
बाँडिकन
आज आउनुभयो भने म कुरा गर्छु है।
ठिक छ, कुरा गरौँ न, उहाँलाई बोलाउनुहोस् न।
ल भने होइन सर, बोलाउनु भयो तपाईँले छुटकारा पाउनु पऱ्यो नि सर।
ल ल ल।